नमस्ते, स्वागत छ साथीहरू प्रवास टेलिभिजनको एउटा जब अपडेटेड प्रोग्राममा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यो न्युजिल्यान्डको केही फ्रुट पिकिङको जबहरू छ, सिजनल भिसाको लागि आएको रहेछ, यसको विषयमा छोटो मिठो जानकारी गराउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है साथीहरू।
Sponsored by Prabas Network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। जस्ट कल 15919974।
सो सबैभन्दा पहिला म गुगलमा छु। गुगलमा तपाईहरुले यहाँ चाहिँ पिकिङ जब एनजेड हान्नु होला है। त्यसपछि तपाईको एउटा वेबसाइट आउँछ, यो चाहिँ PICKNZ भन्ने वेबसाइट आउँछ है। यो वेबसाइटबाट एप्लाई गरेर केही साथीहरू आएको भन्ने सुन्नु आएको हुनाले साथीहरूलाई किन सेयर नगर्ने भनेर चाहिँ मैले यो भिडियो बनाएको। अब साथीहरू, यो कम्पनीले विशेष गरी सिजनल भिसामा नेपालीहरूलाई लान्छ है, नलाने होइन, तर तपाईँको प्रोफाइल म्याच हुनु पर्यो, उनीहरूसँग कोटा हुनु पर्यो है साथीहरू। फेरि यति खुलेको छ, उति खुलेको छ, कति कोटा छ, यो केही पनि छैन, त्यो यस्तो जस्ट जबहरू छन्, तपाईँहरूले ट्राई गर्ने हो है। सो यहाँ गइसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस आउँछ। यहाँ अल जबमा क्लिक गर्ने है। अल जबमा पनि विभिन्न किसिमको छन्। अल जबमा क्लिक गरिसकेपछि यस्तो खालको जबहरू खुल्दो रहेछ है। यहाँ चाहिँ अब चेरी पिकिङ छ। चेरी पिकिङको लागि हेर्नु होला, यहाँ केही साथीहरूले एप्लाई गर्नुको लागि यहाँ चाहिँ एप्लाई अनलाइनमा जानु होला अब है। डाइरेक्ट एप्लाई गर्न सिकाउँदैछु। सो यहाँ फर्स्ट नेम हेर्ने, Basant, last name Nepal, email ID हाल्नुहोस् होइन, अनि त्यसपछि मोबाइल नम्बर हाल्नुहोस्, ओके, 9811588584 मेरो कस्टमर केयर नम्बर हालेँ। अनि are you currently in the New Zealand, नोमा मैले टिक गरेँ किनकि हामी छैनौँ है। So I am available full भनेर तपाईँको यहाँ चाहिँ डिसेम्बर छ, हामी एक महिनाको डेट लेखौँ होइन, 2025 जनवरी तिरको लेखौँ है, नोभेम्बर है, जनवरी 2025मा यहाँ क्लिक गरौँ र त्यसपछि लगभग जनवरी 30तिर हामी पुग्छौँ भनेर म्यासेजमा लेख्नुहोस्। यहाँ म्यासेजमा चाहिँ तपाईँहरूले cover letter, dear sir, dear madam, I would like to apply for the post of fruit picking or cherry picking job at your company, so please find my CV and cover letter for your kind consideration. I have all the skill and knowledge which is fit for your company भनेर टक्क लेखेर यो सिन्सियरली भनेर आफ्नो नाम लेख्नुहोस् र यहाँ एउटा सिभी अपलोड गर्नुहोस्। यो सिभी चाहिँ तपाईँहरूले राम्रो खालको गर्नुपर्छ है। यो सिभी यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि I am not रोबोटमा क्लिक गरेर तपाईँहरूले यहाँ सेन्ड एप्लिकेसनमा क्लिक गर्ने है। यो एउटा जब मैले तपाईँहरूलाई देखाएँ है। अब त्यसपछि अर्को जब छ साथीहरू, अर्को जबमा चाहिँ एक्सपिरियन्स चेरी पिकर भन्ने छ यहाँ होइन। मेसिनरी अपरेटर, तपाईँ अपरेटर हो भने समर 20 निडेड 6 जनवरी 2025देखि के के गर्न छ होइन, 3 विक्स वर्क भनेको छ। 3 अब त्यो मतलबलाई त तपाईँहरूलाई के हाल्न एप्लाई गर्नु आवश्यक छैन होइन। प्याक हाउस स्टाफ छ यहाँ, अलिकति यो पनि हेरिहाल्नु, यहाँ पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। सेम तरिकाले एप्लाई गर्ने। यहाँ हेर्नु होला के के लेखेको छ, म्याच हुन्छ कि हुँदैन, त्यो राम्रोसँग पढ्नु होला तपाईँहरूले है। म्याच हुन्छ भने मात्रै एप्लाई गर्नु होला, प्रोसेस हेर्दै। सो यहाँबाट तपाईँले धेरैभन्दा धेरै जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि एउटै चिज चाहिन्छ, एउटा कभर लेटर, एउटा CV New Zealand format, that's all. यहाँभन्दा बढी यताउता केही तपाईँहरूले सोच्नु पर्दैन है। अब यो न्युजिल्यान्डको सिभी सामान्य हुन्छ, प्लेन हुन्छ, यसमा फोटो नराख्दा राम्रो होइन, एकदम सिम्पल खालको प्लेन खालको तपाईँको को हो, के गर्नुहुन्छ, कहाँ कहिले काम गर्नुभयो, तपाईँको पढाइ कति छ, स्किलहरू के के छन्, यही कुरालाई मेन्सन गरेर सिभी तपाईँहरूले बनाउनु होला। For more support you can contact here है। यो प्रवास नेटवर्कले तपाईँहरूलाई यो डकुमेन्टेसन प्रिपेयर गरेर तपाईँहरूलाई उपलब्ध गराइदिन्छ। वाट्सएप नम्बर स्क्रिनमा मैले देखाएको छु है साथीहरू। सो अब त्यसै गरी अर्को छ तपाईँहरूको, यहाँ छ यो किवी फ्रुटर हेल्पर। यो सबै जबहरू अब मैले भिडियो लामो हुन्छ तपाईँहरूलाई धेरै म व्याख्या गर्दिनँ होइन।
यहाँ छ यार, धेरै नै जबहरू छन् यहाँ है, धेरै नै जबहरू छन्, यसमा तपाईहरुले एप्लाई गर्नुहोला। यस्ता धेरै जबहरू छन् अहिले है। अस्ट्रिया कन्ट्रीमा पनि सिजनल भिसामा केही जबहरू उपलब्ध छन् है। यो कहीँ कतै मेन पावरमा आएको, कन्सल्टेन्सीमा आएको डिमान्ड होइन, नितान्त अनलाइनबाट एप्लाई गर्ने हो। एप्लाई गरेर कम्पनीले मन परायो भने तपाईलाई इन्टरभ्यू गर्छ, इन्टरभ्यू गरिसकेपछि अफर लेटर गर्छ, अफर लेटर गरिसकेपछि तपाईको एउटा वर्क पर्मिट दिन्छ, त्यसपछि डेट बुक हुन्छ, त्यसपछि बल्ल तपाईको अगाडि प्रोसेस हुन्छ है। यो सजिलो हुँदैन नि फेरि, यो फ्याट्टै त्यस्तो इजी होइन, स्टेप बाई स्टेप प्रोसेस हुन्छ है यसको। त्यसपछि अब यहाँ यही कम्पनीको विषयमा अरू अरू केही हेर्नु छ भने seasonal work and career in New Zealand, horticulture and start right here भन्ने अहिले सुरुवात छ। There is a great range of the work opportunities or orchard and vineyards throughout New Zealand and throughout the year भनेको छ। जे होस् यहाँ जस्ट ट्राई गर्नुहोस् भन्न खोजेको मैले। Thank you very much for watching this video. च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै भिडियोहरू म निरन्तर लिएर आउनेछु। त्यसै गरी म तपाईँहरूलाई अर्को एउटा जब पनि दिन्छु यसैमा, रिकग्नाइज है, recognize seasonal work visa sponsor list NZ भनेर हान्नुहोस्। यो मैले तपाईँहरूलाई सिकाइसकेको छु। खास गरी यो पनि सिजनल भिसामा लाने कम्पनीहरू हुन्, यिनीहरूसँग लाइसेन्स प्राप्त छन्। यो मैले धेरैचोटि भनिसकेँ साथीहरूलाई। यो सबै कम्पनीहरू छन् नि होइन, यो कम्पनीहरूमा पनि एकचोटि एप्लाई गर्नुहोला है। केही कम्पनीहरूमा एप्लाई गर्नुहोस्, के आउँछ, रिप्लाई आउँछ, त्यो तपाईँहरूले मलाई सेयर गर्नुहोस् है साथीहरू। यो सबै कम्पनीहरू छन्। अब यो जस्तै यो एनजेड लिमिटेड, यसलाई यहाँ जानुहोस्, यहाँ पेस्ट गर्नुहोस् होइन, अनि यहाँ जानुहोस्, हेर्नुहोस् न। अनि अब यस्तो खालको इन्टरफेस आउँछ। यो कम्पनी यसो स्टडी गर्नुहोस्, सिजनल वर्क भन्नेमा क्लिक गर्नुहोस् होइन, सिजनल वर्कमा क्लिक गर्नुहोस्। अनि त्यसपछि आएर यहाँतिर कतै एचआर म्यानेजरको केही नम्बर होला नि, यहाँ कन्ट्याक्ट नम्बर रहेछ यहाँ होइन, त्यहाँ चाहिँ कन्ट्याक्टमा इमेल गर्नुहोस् है। ओके, अरू अरू हेर्नुहोस्, application fill the application form भइनुपर्छ, headquarter from details will be given selected staff member, यो होइन होइन, यो चाहिँ कम्पनीहरूको लागि हो। सो जब आर्ट यहाँ चाहिँ इमेल गर्नुहोस्, सिभी र कभर लेटरलाई एट्याच गरेर टक्क लाएर यसमा चाहिँ एप्लाई ठोकिदिनुहोस्। अब केही होला होइन। यही हो साथीहरू, यहाँ पनि जब उपलब्ध छ भनेर तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ है। Thank you very much for watching this video till time. साथीहरू मसँग रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद है। सो कोसिस गऱ्यो भने केही न केही हुन्छ, कोसिस नै गरेन भने केही पनि हुँदैन है। धेरै समय पनि जाँदैन, जस्ट यसो 2-4 घन्टा टोटलमा होइन, दिनमा आधी घन्टा जस्तो टाइम दिनुभयो र धेरै कम्पनीमा एप्लाई गर्नुभयो भने कहीँ केही हुन्छ कि भन्ने एउटा आश गरौँ। अरू कुनै पनि यही अब आधारमा तपाईँहरूले कसैलाई पैसा पेमेन्ट गर्ने होइन, आफैले गर्ने हो, अनलाइनबाट नितान्त होइन। जस्ट अब डकुमेन्ट बनाउन तपाईँहरूलाई आउँदैन भने त्यसको एउटा केही सीमित एउटा पैसा हुन्छ, त्यो पैसा तपाईँहरूलाई पेमेन्ट गर्नु पर्ला त्यो साइबरतिर अन्य कोही साथीहरूलाई, अथवा प्रवास नेटवर्कले यो सेवा दिएको छ एकदम मिनिमम शुल्कमा, यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अन्य कहीँ कतै यो डिमान्ड आएको छैन है, नितान्त यो अनलाइनबाट एप्लाई गर्ने मात्रै हो साथीहरू है। तपाईँ सजग रहन हुन एकदमै जरुरत छ है। फेरि फलानाले भनेन म त फसेँ भनेर पछि मैले सुन्नु नपरोस्। यो भिडियो रेकर्ड गरेर राख्नु होला कि यो मेनपावरमा, कन्सल्टेन्सीमा, कुनै एजेन्टलाई कहीँ कतै पनि त्यस्तो भ्याकेन्सी आएको होइन, नितान्त अनलाइनबाट एप्लाई गरेर यहाँहरूले प्रक्रिया अगाडि बढाउने र इम्प्लोयरसँग डाइरेक्ट कुराकानी गर्ने, डाइरेक्ट इमेल गरेर उसले तपाईँलाई छान्यो भने जाने मेलो हो यो भनेर मैले भन्न चाहेँ साथीहरू।